निवासी गायिका सुलोचना छेत्रीको संयोग एल्बमको गीत नदेखुन्जेल तिमीलाईको म्युजिक भिडियो आज मिरिक प्रेस क्लब कार्यालयमा सार्वजनिक गरियो। यस अवसरमा गायिका सुलोचना छेत्री, घरमै प्रोडक्सनका प्रमुखहरू अन्जुप लामा, प्रहलाद कार्की आदि उपस्थित रहेका थिए। म्युजिक भिडियो सार्वजनिक गरे पश्चात सञ्चार माध्यमसित कुरा गर्दै गायिका सुलोचना छेत्री अनि घरमै प्रोडक्सनका प्रमुखहरू अन्जुप लामा अनि प्रहलाद कार्कीले घरमै प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको उक्त म्युजिक भिडियोको शब्द, संगीत अनि कम्पोजर भानु रामुदामु रहेको जानकारी गराउँदै संगीत संयोजक सुरेन बर्मे, मिक्सिङ मास्टरिङ इजाज अली रहेको बताएका छन्।
म सुलोचना छेत्री है। गए साल 2019मा मेरो संयोग एल्बम रिलिज भएको है। अनि त्यो साथसाथै एउटा मेरो म्युजिक भिडियो पनि साथमा भएको थियो होइन। अनि त्यसरी नै फेरि पनि मेरो गए साल त म्युजिक भिडियो डुएट थियो, दिपेन गुरुङज्यू अनि मेरो, म सुलोचना, म मेरो है। अनि फेरि पनि मैले लिएर आएकी छु है। मेरो सोलो सङ गए सन्डे, अस्तिको हप्ता आइतबारको दिन रिलिज भयो होइन, OSRबाट। तपाईँहरूले धेरै माया दिनुभयो, देखेँ मैले, धेरै माया दिनुभयो। अनि मैले फेरि पनि आशा राखेकी छु है, यसरी नै माया दिनुहुन्छ सधैँभरि भनेर है। अनि तपाईँहरूको माया अनि तपाईँहरूको कोअपरेसनको जरुरत छ मलाई। अनि आउँदो दिनहरूमा धेरै अगाडि जाने विचार छ है। अनि तपाईँहरूले मलाई माया गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यति नै। मेरो सोलो सङको संयोग एल्बमबाटै हो है। अनि मेरो कम्पोजर हुनुहुन्छ भानु रामुदामु सर। अनि मेरो गीतको बोल छ नदेखुन्जेल तिमीलाई छ।
यस छायाङ्कन चाहिँ कहाँ कहाँ भएको छ यसको?
यसको दार्जिलिङ, सबै नै दार्जिलिङै लिएछौँ हामीहरूले, दार्जिलिङबाट नै भएको छ सबै नै।
अच्छा, यो तपाईँको दोस्रो म्युजिक भिडियो भन्नुहुँदैछ है। कसले चाहिँ तपाईँको यो भिडियो चाहिँ कसले, कहाँबाट बनाउनु भयो?
यो चाहिँ घरमै प्रोडक्सन, भाइ अन्जुप अनि कार्की भाइ है, उनीहरू हुनुहुन्छ, उहाँको मतलब प्रोडक्सन हाउसबाट मैले गरेको।
अच्छा, अहिले तपाईँको दोस्रो भिडियो रिलिज भइसकेको छ है, अहिले एकदम भाइरल भएको हामीले पनि देखिरहेको छौँ। यस घडीमा मतलब तपाईँ कसरी इन्सपायर हुनुभयो यो म्युजिक क्षेत्रमा चाहिँ, गायन क्षेत्रमा चाहिँ तपाईँ कसरी प्रोत्साहन पाउनुभयो?
खै अब म्युजिक है, म्युजिक त मेरो बच्चादेखि नै हो, सानैदेखि नै हो एकदमै मेरो मतलब म्युजिकमा सानैदेखि नै एकदमै म्युजिक भनेपछि एकदमै के भन्नु अब एकदमै मेरो घरमै पनि है, मेरो जहाँ म जन्मेँ हुर्केँ बढेँ, वहाँ मेरो एकदमै म्युजिकल टच, मतलब जस्तै के भनौँ, एकदमै म्युजिकल टच जग्गा भनौँ न है, एउटा के भनौँ, म्युजिकल माहौलमै बडा मतलब ठुलो भएको म है, हुर्किएकी। अनि यसरी सानैदेखि नै एकदमै म्युजिक भनेपछि चाहिँ एकदमै एक्साइटेड म एकदमै, के भनौँ, आउँदैछ है, तपाईँहरूले सरप्राइजमै राखौँ है, अहिले खुलासा नगरौँ। सरप्राइजमै छ, आउँदैछ, झट्टै नै आउँदैछ है। रेकर्डिङ सायद अब यही विदिन फेब्रुअरी लास्टतिर हुनसक्छ है। एकदमै पुरानो गाना लिएर आउँदैछौँ। र मेरो साथमा जो हुनुहुन्छ उहाँ पनि एकदमै मैले अहिले कन्फिडेन्सियलै राखेको छु। जुन दिन देख्नुहुन्छ, सरप्राइजै भनौँ न है, जुन दिन देख्नुहुन्छ हुन्छ। अनि फेरि पनि धेरै टाढो जाने विचार छ, एकदमै लामो प्रोजेक्ट गर्ने विचार छ, हुँदै पनि छ, कुरा पनि चलिरहेको छ है। अनि मलाई तपाईँहरूको माया अनि तपाईँहरूको कोअपरेसनको जरुरत छ, बस।
हालसम्म दुईवटा म्युजिक भिडियो सार्वजनिक भइसकेको छ तपाईँको है। अब तपाईँलाई जुन म्युजिक क्षेत्रमा धेरै रुचि पनि छ है, हामीले देखेको छौँ। र तपाईँ म्युजिकलाई चाहिँ के लिएर, कुन विचार लिएर चाहिँ अगाडि बढ्नु भएको छ, के छ उद्देश्य तपाईँको?
है, अब उद्देश्य त बहुत अगाडि जाने छ है। अब रुचाइदिनु हुने तपाईँहरूले, तपाईँहरूमाथि नै छ सबै कुरा होइन। मलाई रुचाइदिएर यहाँसम्म पुऱ्याउनु भएको छ, जुन चाहिँ एउटा इन्करेजमेन्ट दिनुभयो र म यहाँ आइपुगेँ अहिले है। अनि यसरी नै मैले भने तपाईँहरूको कोअपरेसन अनि तपाईँहरूको मायाको जरुरत छ मलाई। अनि अगाडि जाने अब कतिवटा कुरा त सरप्राइजै हुन्छ होइन। अब अचानक म यो म्युजिक लाइनमा आएँ, कसरी आएँ, के भयो जिन्दगीमा, यस्तो मतलब एउटा टर्निङ पोइन्ट आयो होइन, मलाई पनि थाहा छैन कसरी आएँ, कसरी के भयो। एउटा सपना थियो होइन, सबैको मान्छेको जिन्दगीमा त हुन्छ नै, एउटा न एउटा केही न केही गर्छु भन्ने त हुन्छ नै, तर त्यसरी नै मैले पनि सोचेँ मात्रै राखेको थिएँ।
जग्गा जग्गा देख्थेँ, म्युजिकल मतलब प्रोग्रामहरू भएको, सबै कुरा भएको देख्थेँ है। तर अब यस्तो मौका पाएको थिइनँ कि यस्तो जग्गा पाएको थिइनँ। सायद एउटा भन्छ नि, समय नआइकन फल पनि फल्दैन होइन, फुल पनि फुल्दैन, सायदै होला या मतलब के भनौँ अब। म के भन्न चाहन्छु भने त्यही हो, फेरि त्यही कुरा रिपिट हुन्छ होइन, त्यही कुरा रिपिट हुन्छ कि मतलब जस्तो प्रकारले मलाई पहिला तपाईँहरूले मतलब एउटा कोअपरेसन गर्नुभयो, माया दिइराख्नु भएछ। अनि यो म्युजिक भिडियोमा पनि बहुत ठुलो आशा राखेकी छु मैले है, ठुलो आशा राखेको छु। जस्तो मतलब पहिलाभन्दा धेरै नै माया दिनुभएको जस्तो लाग्दैछ होइन, धेरै नै कमेन्ट्स, के भन्नु अब, धेरै जग्गाबाट मलाई कमेन्ट्सहरू, के भन्नु, भ्युजहरूबाट पनि एकदमै मलाई राम्रो कमेन्ट्सहरू आइराखेको छ। डेफिनेटली म त अघि त जान्छु नै, रोक्नु त रोक्दिनँ नै, तर यति नै हो, तपाईँहरूको माया अनि तपाईँहरूको कोअपरेसनको जरुरत।